जस्तै महिनाको चाहिँ 9 लाखसम्म आउँछ मेरो। मैले दुध पुऱ्याउन सकेको छैन अहिले पनि, माग मेरो त्यति छ। तर हामीलाई अरू चाहिन्न कि अनुदानको साटो चोक्करै मात्रै दिने हो भने सरकारले, जस्तै अनुदान भनेर सरकारले बाँडेको नि, हामीलाई दाना मात्रै फ्री गरिदियोस् त, उत्पादन हामी जति पनि भनेर गरेर दिन सकिन्छ कि समाजमा। होइन यो मान्छेले गरे आहा, यतिको मान्छे हिजो केही पनि नलिकन आएको मान्छेले एकदम राम्रो काम गरे हो भन्ने छ कि समाजमा चाहिँ। समाजमा कहिले पनि शिर झुकाएर हिँड्न चाहिँ परेको छैन। नेपाल कृषि प्रधान देश हो भनेर विश्वले चिनिएको छ, तर नेपाल सरकारले पनि चिनाउनु पऱ्यो कि।
कृषि कर्ममा सफल एवं अनुभवी कृषक, अनुसन्धानकर्ता, विज्ञ र कृषि वैज्ञानिकहरूको सफलताको कथा। कार्यक्रम सफल कृषक।
नमस्कार, कार्यक्रम सफल कृषकमा यहाँहरूलाई स्वागत छ। आज हामीसँग एक पशुपालक कृषक हुनुहुन्छ। उहाँले गाई भैँसीको संख्या बढाउने काम मात्र नभई एक पछि अर्को जीवनलाई विज्ञान सापकोटा कृषि फार्म मार्फत पशुपालनको साम्राज्य बढाउन पनि सफल हुनुभएको छ। उहाँ हुनुहुन्छ सफल कृषक तारा प्रसाद सापकोटा र उहाँको यो फार्म हेर्नका लागि लागौं भरतपुर महानगरपालिका 25 अमृतनगर चितवनतर्फ। 14 वर्षको लामो वैदेशिक यात्रा पश्चात 2075 सालमा विज्ञान सापकोटा कृषि फार्मबाट कृषक तारा सापकोटाको कृषि यात्रा सुरु भएको हो। व्यावसायिक पशुपालनमा गाई भैँसी पालेर कृषक सापकोटाले शुद्ध र स्वच्छ दुध उत्पादन गर्नुहुन्छ। व्यावसायिक गाई भैँसी पालन गर्नका लागि आवश्यक पर्ने पक्षहरूसँग उहाँ जानकार पनि हुनुहुन्छ।
सङ्ख्या मेरो टोटल 80वटा हो, भैँसी 65वटा, अरू चाहिँ गाई। यसलाई व्यवस्थापन के गर्ने, घाँस, दाना पानी होइन, स्टाफ सबै लगायत चाहिँ लाई ध्यान गर्नुपर्ने हुन्छ। पहिला कुरो तपाईँको मेन भनेको घाँस र दाना तपाईँको ब्यालेन्स मिलाउनु पऱ्यो, अनि स्टाफले अब त्यो हिसाबले हेरिदिनु पऱ्यो। त्यो हिसाबले यो चाहिँ टाइम टेबल पहिला कुरो ध्यान गर्नु पऱ्यो। दोस्रो कुरो तपाईँको चाहिँ यसलाई चाहिँ आहारा पुगेको पुगेन त्यो त एक नम्बर भइहाल्यो। दाना अब कति मात्रामा दिने, घाँस कति मात्रामा दिने भन्ने कुराहरू हुन्छ होइन। एउटा वस्तु जस्तो अब गाईलाई तपाईँको 15देखि 20 किलो त्यो पुग्छ भने भैँसीलाई 20देखि 30 किलो चाहिन्छ दिनमा आहारा। जस्तै अब तपाईँको आहारै पुगेन भने त दुब्लाएर अब खिङरिङ हुन्छ त हामीलाई अर्थै हुन्न क्या पालेको त्यो, किन मासुमा दिँदाखेरि पनि हामीलाई घाटा हो। अब गोठमा आएर कुनै पनि व्यक्ति आएर हेर्छ भने त्यो पनि नराम्रो देखिन्छ कि फल्नाको त यस्तो नराम्रो रहेछ भन्ने हुन्छ। मेन भनेको दाना यो तपाईँको दुई कट्ठामा घाँस खेती 2 बिघामा हो, 2 बिघाले धान खायो अहिलेसम्मलाई। तपाईँको अब मकैको सिजनमा मकैको ढोर काटिन्छ। यो गरेको छैन भने त धेरै गाह्रो छ, कठिन नै हो यो। किन भन्दाखेरि तपाईँले दुहुन जान्नु भएन होइन, तपाईँलाई दुहुनै आउँदैन भन्ने व्यवसाय गरेर फाइदा छैन, किन मान्छे डुब्ने काम मात्रै हो, त्यो नगरौँ कसैले पनि। आफूलाई मलाई यो गर्न सक्छु र मेरो चाहिँ यति चाहिँ क्यापेसिटी छ, मैले कुनै पनि वस्तु लिइसकेपछि मैले त्यसलाई एकदम पर्फेक्टली म दुहुन सक्छु भन्ने मान्छे छ भने यो व्यवसाय अगाडि बढाउनु होला। नभए तपाईँको के हुन्छ, मेन समस्या अरू केही हुन्न, दुहुनकै समस्या हो। जस्तो मेसिन भन्छ, मेसिनले सक्सेस छैन नि त भैँसी दुहुनलाई अहिलेसम्म। जस्तै मान्छेले सक्सेस छ भन्छ, किन गाई जस्तो सजिलो छैन भैँसी दुहुनलाई, त्यसले गर्दा अलिक त समस्या चाहिँ छ।
यस फार्ममा उत्पादित दुध बिक्रीबाट कृषक सापकोटाको आय आर्जन एवं जीविकोपार्जन भइरहेको छ। भैँसीको दुधको माग धेरै रहेकाले पूर्ति गर्न भने नसकिएको उहाँको भनाइ छ।
जस्तै महिनाको चाहिँ 9 लाखसम्म आउँछ मेरो खर्च, तपाईँको चाहिँ 6 लाख जति आउँछ। अहिले ठिक छ, अहिले नराम्रो भन्न मिल्दैन, किन नराम्रोलाई अब त्यस ब्याङ्कलाई हामीले चाहिँ कभर गरेकै छु मैले अहिलेसम्मलाई। कामदार अहिले मसँग 4जना हुनुहुन्छ यतिखेर तत्काललाई, 2जना छुट्टीमै हुनुहुन्छ भन्नु पऱ्यो बिदामा। अब 2-4 दिनपछि फेरि 6 जना हुनुहुन्छ। सोचै छैन हाम्रो फ्यामिलीमा चाहिँ, हाम्रो फ्यामिलीको सहमति बगैर कुनै काम पनि हुँदैन। जस्तै अब मैले छोरा बुढी, अब जस्तै छोरा छोरी सबैलाई समेटेरै काम अगाडि बढाएको छु। होइन राम्रो छ, नराम्रो पाएको छु मैले, नराम्रो पाएको छैन, व्यक्तिगत रूपमा नै राम्रो छु। समाजमा होइन यो मान्छेले गरे आहा, यतिको मान्छे हिजो केही पनि नलिकन आएको मान्छेले एकदम राम्रो काम गरे हो भन्ने छ कि समाजमा चाहिँ। समाजमा कहिले पनि शिर झुकाएर हिँड्न चाहिँ परेको छैन। समाजले त्यति चाहिँ उ गरेको कि होइन, यो मान्छेलाई फुर्सद पनि हुँदैन, कति गर्न सकेको हो यो मान्छेले भन्ने चाहिँ फिल छ कि अहिले पनि। मैले वडाबाट चाहिँ पाएको छु एउटा प्रमाणपत्र दिनुभयो वडा अध्यक्षले, तपाईँको चाहिँ राम्रो उत्कृष्ट फर्म भनेर म दोस्रो नम्बरमा चाहिँ परेको थिएँ। म चाहिँ दोस्रो नम्बरमा परेको छु, किन उहाँको थोरै भएको र मेरो धेरै भएको कारणले सरसफाइदेखि लिएर वस्तुमा तपाईँको एकदम सुस्त वस्तु मान्नु न, तपाईँको केही नभएको त्यो हिसाबले पनि पाएको हो। भैँसी चाहिँ बढाउँदिनँ, अब गाई बढाउने मेरो योजना हो, किन भन्दा मैले दुध पुऱ्याउनु सकेको छैन अहिले पनि। माग मेरो त्यति छ, जति माग मलाई चाहिँ गर्नुभएको छ साथीहरूले त्यो माग चाहिँ मैले पुऱ्याउन सकेको छैन। किन भन्दाखेरि तपाईँको जति दुध अन्त पाइएन भन्ने अवस्था पनि छ क्या साथीहरूको। अब होइन त्यो होला आफ्नो ठाउँमा, तर मैले भनेको मेरो जब मैले दुई नम्बरी गरेँ भने भोलि त मेरो मार्केट डाउन हुन्छ। मैले किन भन्दा एउटा बिजनेस बढाउने जति मबाट साथीहरू खुसी हुन्छन् त्यति नै मलाई फाइदा हो। जस्तै मैले साथीहरूलाई होइन म त आज यति पानी हालेर दिन्छु भन्ने त साथीले मेरो भोलि त दुध त उठाइदिन्न, नउठाउँदा बित्तिकै म डाउनमा जान्छु नि, मेरो मार्केटिङ डाउन हुन्छ कि। त्यो भएर कुनै पनि व्यक्तिले काम गर्छ भने शुद्ध दुध दिने हो कि, उहाँहरूले लगाएर पानी हाल्नुहुन्छ के गर्नु उहाँको कुरो रह्यो। हाम्रो जस्तो भने नि त जस्तो चाहिँ तपाईँको भन्नु नि शुद्ध प्योर दुध खानलाई पहाडबाट जन्मिनुपर्छ भन्छन् नि मान्छेले, तर हाम्रो चाहिँ जस्तो आएको छ त्यस्तै हो कि। तपाईँको अलिअलि बाल्टी पखाल्ने भन्ने चलन पनि हुँदैन, त्यो हिसाबले हामीले पठाइदिन्छौँ। पठाउँदाखेरि उहाँहरूले चाहिँ एकदम राम्रो भन्नुभयो। मैले त अब दुध सकेसम्म पुर्याउने भनेर हिजो पनि एउटा गाई लिएर आएको छु। मलाई त दुध माग बढी भयो, अब लगानी गर्न सक्ने अवस्था चाहिँ छैन। छोराहरू त अब पढ्दैछ बाबुलाई, मैले त्यति प्रेसर गरेको छैन छोरालाई, किन भन्दाखेरि होइन बाबा यसरी चाहिँ मलाई हरेक कुराहरू हर हिसाब त मैले छोरालाई नै दिन्छु प्रायः हो। म भनेको अब गोठभित्रै अब व्यस्तै हुन्छु, कुनै कारोबार यताउता गर्नु पऱ्यो भने ल बाबु यसरी गर्नुपर्छ, ल लिने यहाँ दिने यहाँ भन्ने त मैले छोरालाई पनि सम्झिसकेको छु। र त्यस्तो हाम्रो मेन सोचमा चाहिँ अब यसलाई अगाडि बढाउने 2-4 वर्ष अझै गरौँ।
60 लाखको लगानीमा पशुपालन व्यवसाय सुरुवात गर्नुभएका सापकोटाले थुप्रै समस्या एवं चुनौतीहरू पार गर्दै अहिले 3.5 करोड लगानी पुगेको भनाइ छ। यसका साथै थप लगानी आवश्यक रहेको बताउँदै उहाँले बैंक वित्तीय संस्थाहरूले सहज रूपमा ऋण उपलब्ध गरिदिने हो भने पशुको संख्या 150 भन्दा बढी बनाउने योजना रहेको सुनाउनुहुन्छ।
मैले सुरुमा लगानी गर्दा त मैले तपाईँको 60 लाखबाट सुरु गरेँ हो। मैले योभन्दा पहिला चाहिँ नेपाल इन्भेस्टमेन्ट ब्याङ्कमा सब्सिडी लोन भनेको थिएँ, त्यतिखेर चाहिँ 60 लाखबाट सुरु गरिसकेपछि तपाईँको बढ्दै बढ्दै अहिले लगभग तपाईँको 3.5 करोडको लगानी चाहिँ मेरो यहाँ भएको छ। जस्तै तपाईँको 60बाट अहिले 3.5 करोड भने पहिला मसँग 15वटा भैँसी थिए जम्मा होइन, 60 निकाल्दाखेरि चाहिँ 60 लाखको लगानी गर्दाखेरि भनेपछि अहिले 3.5 करोडमा झन् 80वटा वस्तु छ नि त। सेड बनाउँदाखेरि होइन तपाईँको जस्तै बिचमा अब घाँस खाने डुङ्रोहरू बनाउँदाखेरि अब त्यो क्यालकुलेसन त किन भन्दाखेरि कुनै पनि ब्याङ्कको पार्टीहरूले हेर्दैन, गोदाम बनाउँदाखेरि यो हेर्दैनन् कि उनीहरूले के भनिदिन्छ भने यसमा कति पो लगानी हुन्छ भन्छ। त्यो त जसले गर्छ त्यसलाई मात्रै थाहा हुने कुराहरू छन् यहाँ होइन। नगर्ने मान्छे बाहिरबाट हेर्दाखेरि त मैले पनि ओहो यहाँ कति लगानी भयो होला भन्ने हुन्छ, जो मान्छेले गर्छ त्यसलाई मात्रै थाहा हुँदो रहेछ कि यो कुराहरू चाहिँ। किन ब्याङ्कले अलिक त सहज गरिदिन्छ, जस्तै पहिला सब्सिडी भनेर दियो, त्यो सब्सिडी दिँदाखेरि हामीलाई एकदम राम्रो थियो कि, किन सब्सिडी दिएको थियो, हामीले ब्याङ्कलाई इजी तरिकाले तिर्न पनि सकिएको थियो। अहिले पनि तिर्न त इजी तरिकाले तिरिरहेको छु, मलाई त्यति चाहिँ कुनै मेरो नराम्रो रेकर्ड छैन। जस्तै मैले प्लस अझै यसमा व्यवस्थित हिसाबले जाउँ भन्दाखेरि चाहिँ ब्याङ्कमा गयो भने कहिले धितो पुगेन तपाईँको, कहिले चाहिँ तपाईँको चाहिँ होइन यति वस्तुलाई कहाँ यत्रो दिन सकिन्छ त्यो भनेको चाहिँ अब मार्जिन ब्याङ्कमा गएको थिएँ म, त्यही तपाईँलाई बढीमा बढी त्यही 90 लाखभन्दा माथि दिन मिल्दैन भन्थ्यो। अब त्यो एउटा भैँसी छ निली राबी भन्ने भैँसी छ, दिनको 15 लिटर छ क्या त्यसको। अब त्यस्तो भैँसी लिनको लागि अब यहाँ नेपालमा पाइँदैन, इन्डिया जाँदा बित्तिकै महँगो पर्छ। अब नेपालमा पनि तपाईँको लो भने नि 190 80 होइन हेरेर तपाईँको 5 लिटर दुध छ भने तपाईँको हिजो मात्रै गएको थिएँ म, दुईवटा भैँसी लिन जानु पऱ्यो भनेर 190 भनेपछि म फरकै फर्केर आइदिएँ। अवस्था छैन अहिले त्यति चाहिँ उ छ।
प्रचुर सम्भावना रहेको कृषि तथा पशुपालन क्षेत्रमा मेहनत, लगनशीलता र काममा निरन्तरताले सफल उद्यमी बन्न सकिन्छ भन्ने उदाहरणको रूपमा कृषक तारा प्रसाद सापकोटालाई लिन सकिन्छ। उहाँले गाई भैँसीलाई नियमित घाँस पानीको र सरसफाई ध्यान दिनुपर्ने जोड दिँदै यहाँ सम्भावना नदेखेर विदेश जाने युवाहरूका लागि उहाँको सुझाव यस्तो छ।
म त अब बिहानदेखि लिएर बेलुकासम्म आफै खटिरहेको छु नि त। जस्तै तपाईँको वस्तु छ, मेरो फर्म छ, स्टाफले हेरे भन्ने हो भने त त्यो मान्छे डुब्छ भएको यो रियालिटी हो। फेरि खटिनै पऱ्यो, आफू खटिनु नि पऱ्यो, सफल हुन्छ। आफू चाहिँ उस्तोबाट दिउँसो पनि हेर्नुपर्ने अवस्था हुन्छ, किन स्टाफ कस्तो अवस्थामा छ भन्ने कुराहरू हुन्छ कि। जस्तै म कस्तो अवस्थामा होइन कि मेरो स्टाफ कस्तो अवस्थामा छ, यसले केयर गरेको गरेको त्यो हरेक कुराहरू बुझ्नुपर्ने हुन्छ। यसलाई अझै सफल गराउनलाई मान्छे एक फेर डुब्यो भनेर हरेस खायो भने त यसमा डुब्यो, डुबेको डुबे नै हुन्छ होइन। यो भनेको आज लगानी गरेर भोलि नै हामीले फाइदा लिउँ भन्ने मान्छेले सोच्न थाल्यो भने त मान्छे डुब्छ। यो अलि लामो समय धैर्य चाहिँ गर्नुपर्छ यो व्यवसाय गर्दाखेरि। तपाईँ किन भन्दाखेरि मान्छेले आज मान्छेको फिल्डमा के छ एउटा भन्दाखेरि मान्छेले सुरुमा लगानी गर्दाखेरि तपाईँको भैँसी किन्न गयो, सबै लैना लैना आउँछ नि त, दुध उत्पादन बढी हुन्छ, ओहो भैँसीले घप्प दुध दियो मलाई नाफा भयो भन्ने फिल हुन्छ मान्छेको। त्यो भइसकेपछि के हुन्छ भन्दा 6 महिनापछि ट्याक्क माइनस हुन्छ। त्यतिखेर के गर्नु पर्यो, हामीसँग 20वटा वस्तु छ भने फेरि प्लस 20वटा हालेर त्यसलाई म्यानेज लेभलमा लानु पऱ्यो कि। त्यो गऱ्यो भने फाइदा छ। होइन म त सलक्कै भैँसी एकैचोटि गाई हो या भैँसी जे जे गर्दाखेरि पनि एकैचोटि म उत्पादन गर्छु नि त, एकैचोटि धेरै निकाल्छु भन्यो भने मान्छे डुब्यो। किन तपाईँको 3 महिना यो वस्तुलाई मैले लेभलमा लैन भने मेरो जति वस्तु छ दुध दिन छोड्यो भने मैले 3 महिनामा जति मैले कमाएको थिएँ त्यसको 2 गुणा चाहिँ खुराकमा जान्छ। जस्तै दाना चोकरदेखि लिएर, अब दाना पनि तपाईँको अति महँगो छ नि त, दानादेखि लिएर चोकर पनि एकदम हाई छ कि रेट। अब इन्डियाको जस्तो हामीलाई सस्तो त पाउँदैन। तपाईँको 1 किलो दानालाई 55-56 रुपियाँ पर्छ, राम्रो क्वालिटीको दाना लिने भने 60 रुपियाँ पर्छ। अब 60 रुपियाँको दाना किनेर 1 किलो दानाले एउटा वस्तुलाई हुँदैन। एउटा वस्तुलाई नर्मली दाना खुवाउने भनेको 5 देखि 6 किलो हो।
कुनै पनि व्यवसाय गर्न सहज छैन। अझै पशुपालन व्यवसायलाई दीर्घकालीन ढङ्गमा अघि बढाउन कृषकलाई चुनौतीको सामना गर्नुपर्ने अवस्था छ। यस्ता व्यवधानसँग जुझ्दै अगाडि बढेका कृषकहरूलाई सरकार लगायत सरकारवाला निकायहरूबाट तत्कालै सहयोग भए राहत हुने कृषक सापकोटाको भनाइ छ।
तर हामीलाई अरू चाहिन्न कि अनुदानको साटो चोकरै मात्रै दिने हो भने सरकारले, जस्तै अनुदान भनेर सरकारले बाँडेको नि, हामीलाई दाना मात्रै फ्री गरिदियोस् त, उत्पादन हामी जति पनि भनेर गरेर दिन सकिन्छ कि। सहज गरिदिनु पऱ्यो कि ब्याङ्कमा, कुनै पनि ब्याङ्कमा कृषकले, ओरिजिनल कृषकले गएर ल न सर हामीलाई अलि त लोन थप्नु पऱ्यो भनिसकेपछि उहाँले केही सहज चाहिँ हिसाबले चाहिँ काम गरिदिनु पऱ्यो कि। यहाँ त ब्याङ्कमा गइसकेपछि तपाईँको सोर्स फोर्स नलगाएसम्म कुनै पनि काम हुने अवस्था छैन। मैले हिजोको खण्डमा वाणिज्य ब्याङ्कमा मैले फाइल हालेकै हो, मैले आज तपाईँलाई क्लियर खोलेर मैले भन्ने, वाणिज्य ब्याङ्कमा फाइल म पहिला सुरुमा गएँ, सर मेरो यस्तो यस्तो छ भनेपछि तपाईँको त्यही 80 देखि 90 भने, त्यसमा अर्को दुई भनौँ न त तपाईँको अर्को पर्सन आएर कुरा गर्दाखेरि उसले 7 करोडसम्म योजना अगाडि बढायो कि, 7%सम्मको योजना बढी बढायो। तर लास्टमा मैले किन म ब्याक सरेँ भन्नुहुन्छ भने उसले 5% चाहियो, 5% उसलाई दिनुभन्दा त बरु कामै नगर्नु बेस भनेर कि। ब्याङ्कमा गएन अलिक सोच लगाउने मान्छेलाई चाहिँ तपाईँ फ्याट्टै लोन दिएको कि आँखा चिम्मो गरेर दिएछ। त्यो नेपाल सरकारले हेर्नु पऱ्यो नि त्यो कुराहरू परेन होइन। मैले भने 5% मलाई दिनुपर्छ भनेको हिसाबले म ब्याक सरेँ कि। त्यो हिसाबले गर्दाखेरि समस्या त्यहाँनिर एकदम ठुलो छ। यो त हरेक कुराहरू हेर्नुपर्छ कि कुनै पनि ठाउँमा ब्याङ्कले, ब्याङ्क होस् नेपाल सरकारले हो भने ब्याङ्क राखेको, अब नेपाल सरकारले होइन किसानलाई यसरी दिनुपर्छ भनेर जस्तै राम्रो तरिकाले गरिदिने हो। तर अब नेपाल सरकारले टाइट नगरेर प्रब्लम भएको हो, यो चाहिँ मलाई पनि थाहा भएकै कुरा भयो। किन मेन किसानसँग त तपाईँको कुनै पनि चिजहरू आएकै छैन कि भने नि त। मैले अहिले 6 वर्ष भयो, 6 वर्षमा मैले कुनै दिन 1 रुपियाँलाई अनुदान खुल्यो अरे भनेर हामीले पेपर हाल्यो भने पनि एकचोटि हालेको थिएँ मैले विज्ञ केन्द्र भन्ने हेटुराको लागि, तर त्यतिखेर क्यान्सल भएर आइदियो कि। मेन किसानलाई चाहिँ आउँदैन कि। तपाईँको दुईवटा तिनवटा वस्तु पाल्ने अहिले पनि छन् क्या, तपाईँको यहीँ मेरै गाउँमा छ, तपाईँको 3टा 4वटा हाल्नेलाई गोठसम्म बनाइदियो कि त्यतिखेर।
पाइरहेछ।
प्रत्यक्ष देखियो। अहिले छ त गोठहरू छ, अब एउटा दुईवटा गाई होला नि त्यहाँ, धेरै छैनन्। अब त्यो हिसाबले जाँदाखेरि त कस्तो भयो भन्दा हामीलाई पनि ओहो यहाँ त वस्तु नै नपाल्नेलाई पो फाइदा रहेछ भन्ने जस्तो फिल चाहिँ हुन्छ कि हामीलाई पनि। किन भन्दा विदेश गएर त म पनि बसेँ, विदेशमा गएर हेरेँ कानुन नियम होइन कुन हिसाबले चल्नुपर्छ भन्ने कुरो नेपाल सरकारले त्यो हिसाबले चलिदिने हो भने नेपालमा म अहिले पनि भन्छु, लेखेर दिन सक्छु कि 10 वर्षमा विश्वमा 1 नम्बर धनी हुन्छ नेपाल। नेपाल कृषि प्रधान देश हो भनेर विश्वले चिनिएको छ, तर नेपाल सरकारले पनि चिनाउनु पऱ्यो कि किन चिनाउनु पऱ्यो, कसरी चिनाउनु पऱ्यो भन्ने बरु त्यो थाहा छैन भने आउनुहोस् हामीसँग, बरु हामी सिकाउँछौँ कि बरु नेपाल सरकारलाई पनि कसरी खेती गर्नुपर्छ, कसरी चाहिँ कृषिले अगाडि लानुपर्छ भन्ने कुराहरू कि हो। विज्ञहरूले गर्नुहुन्छ, हरेक चिजले गर्नुहुन्छ नि, छ नि त विज्ञ नेपालमा छैन। तपाईँको अलिकति विज्ञ हुँदा बित्तिकै विदेशले तानिदिन्छ, नेपालमा को बसेर के गर्ने? अहिले हेर्ने हो भने साँच्चै नै भन्ने नि युवा चाहिँ सलगै खाडीमा गयो कि हो, मजबुरीले जानु आफ्नो ठाउँमा छ। तपाईँको उस्तो पर्ने भोलि हामी मर्दा हामीले छोरा पाइँदैन, ओ छोरा आउँछ र घाटा लाने भन्ने दिन आइसक्यो कि, त्यो नगरोस् कि नेपाल सरकारले चाहिँ।
15 कट्ठामा सञ्चालित यो फार्म र सञ्चालक एवं कृषक तारा प्रसाद सापकोटाको कृषि यात्रा निकै प्रेरणादायी र ज्ञानवर्धक छ। उहाँ जस्तै अन्य सफल व्यवसायी कृषकहरूको संख्या वृद्धि हुने हो भने देशको आर्थिक पक्ष पनि सुदृढ हुने देखिन्छ। यहाँहरूलाई आजको कार्यक्रम कस्तो लाग्यो? हामीलाई आफ्नो सल्लाह सुझाव तथा प्रतिक्रिया पठाउन नबिर्सिनुहोला। हामीलाई पत्राचार गर्नका लागि यहाँहरूको टेलिभिजन स्क्रिन अगाडि हामीले हाम्रो इमेल आइडी तथा फोन नम्बर दिएका छौँ। हवस् त आगामी दिनहरूमा यस्तै सफलताका कथाहरू लिएर आउने नै छौँ। त्यति समयसम्मका लागि म लगायत सम्पूर्ण टेलिभिजन युनिटलाई बिदा दिनुहोस्। नमस्कार।
कृषि कर्ममा सफल एवं अनुभवी कृषक, अनुसन्धानकर्ता, विज्ञ र कृषि वैज्ञानिकहरूको सफलताको कथा। कार्यक्रम सफल कृषक।